के तपाईले फेसबुक, युट्युब, ट्विटर वा अन्य सामाजिक सञ्जाल प्लेटफर्ममा आफ्ना कन्टेन्ट सेड्युल गरेर राख्नु भएको छ या युट्युबमा कुनै कन्टेन्ट हेर्छु भनेर साँच्नु भएको छ? अब भने तपाईको योजना विफल हुँदैछ। सरकारले आजै मात्र फेसबुक, युट्युब लगायतका 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको छ। यो निर्णयले देशभर हलचल मच्चाएको छ। अधिकांश प्रयोगकर्ताले आफ्नो अन्तिम पोस्ट वा अन्तिम फोटो भनेर फेसबुकमा अपलोड गरेका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले बिहिबार नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्राचार गर्दै आजैदेखि उक्त सञ्जालहरू बन्द गर्न निर्देशन दियो। सरकारको यो निर्णय सर्वोच्च अदालतको परमादेश र मन्त्री परिषदको अघिल्लो निर्णय कार्यान्वयन गर्ने क्रममा आएको हो। सर्वोच्च अदालतले अनुमति नलिएका सामाजिक सञ्जाल मार्फत प्रसारण हुने सामग्रीलाई नियमन गर्न तथा आवश्यक कानुनी प्रक्रियामा ल्याउन सरकारलाई निर्देशन दिएको थियो। दर्ता प्रक्रियामा आउन पटक पटक पत्राचार र आह्वान गर्दा पनि यी सञ्जालहरूले बेवास्ता गरेपछि सरकारले बन्द गर्ने निर्णय गरेको हो। अहिलेसम्म नेपालमा Google, Gmail, YouTube, Facebook, Instagram, Twitter जस्ता संस्था दर्तामा आएका छैनन्।
तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
नेपालमा सामाजिक सञ्जाल केवल मनोरञ्जन र सूचना आदान प्रदानको माध्यम मात्र होइनन्। व्यवसाय, शिक्षा, सञ्चार र सामाजिक सम्बन्धको प्रमुख अङ्ग बनिसकेको छ सामाजिक सञ्जाल। युवा पुस्ता, पत्रकार, अनलाइन व्यवसायी, विज्ञापन व्यवसायी, सामग्री निर्माता, डिजिटल शिक्षक र उद्यमी अब प्रभावित हुनेछन्। हजारौं साना व्यवसायीहरू Facebook market place, Instagram story, YouTube र टिकटक मार्फत सेवा दिइरहेका छन्। अब उनीहरूको आम्दानीको स्रोत ठप्प हुन सक्छ। वैदेशिक रोजगारीमा रहेका नागरिकहरूले सहज रूपमा सामाजिक सञ्जाल मार्फत घर परिवारसँग सम्पर्क राख्ने गरेका थिए। अब यो माध्यम कहिलेसम्मका लागि गुम्दैछ भन्न सकिन्न। नेपालको डिजिटल विज्ञापन बजारमा वार्षिक अर्बौं रुपैयाँको कारोबार हुन्छ। फेसबुक, युट्युब, टिकटक जस्ता प्लेटफर्म मार्फत नेपाली व्यवसायीहरूले लाखौं रुपैयाँ विज्ञापनका लागि खर्च गरिरहेका छन्। स्थानीय विज्ञापनदाताले अन्तर्राष्ट्रिय प्लेटफर्ममा विज्ञापन नहाल्दा बजार सुक्खा हुन सक्छ। Digital marketing, graphic design, video सम्पादन, सामग्री निर्माण जस्ता पेसामा संलग्न हजारौं युवा बेरोजगार बन्ने खतरा देखिन्छ। प्राविधिक क्षेत्रको अनिश्चित नीतिले सम्भावित विदेशी लगानीकर्तालाई हतोत्साहित गर्न सक्छ। सञ्चार माध्यम नियमन गर्नु स्वाभाविक हो, तर सोसल मिडिया सिधै बन्द गर्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको तर्क कतिपयको छ। तर सरकारले भने यसलाई नियमनको प्रारम्भिक चरण भनेको छ। यदि ती सामाजिक सञ्जालहरूले नेपालमा दर्ता प्रक्रिया अगाडि बढाए उनीहरूलाई क्रमशः सक्रिय बनाइने भनिएको छ। संविधानले ग्यारेन्टी गरेको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकार सुनिश्चित गर्ने गरी डिजिटल प्लेटफर्मलाई नियमन गर्न आवश्यक छ। सरकारको निर्णय संविधान, कानुन र सर्वोच्चको आदेश कार्यान्वयन गर्ने सन्दर्भमा आएको हो, तर त्यसले डिजिटल स्वतन्त्रता, रोजगारी, व्यवसाय, शिक्षा र अभिव्यक्तिमा प्रत्यक्ष प्रभाव पार्नेछ। यस्तो अवस्थामा प्रश्न उठ्छ, के हामी सञ्जाल बन्द गरेर अगाडि बढ्ने कि कानुनी संरचना बलियो बनाएर डिजिटल युगमा न्यायसङ्गत रूपमा प्रवेश गर्ने?
सरकारले समयमा काम नगर्ने अनि त्यसपछि त्यसको वातावरण नबनाउने र अभिव्यक्ति स्वतन्त्रतालाई जसरी कुण्ठित गर्न खोजेको छ, यसको हामी विरोध गर्छौँ।
तर उनीहरू पनि दर्ता हुन आएको भए यो देशको ऐन नियम कानुन बमोजिम हामी पनि एउटा सम्पर्क व्यक्ति तोक्छौँ, तिमीहरूलाई संस्था दिन्छौँ भने भए त हुन्थ्यो नि, होइन? यो त नटेर्या पनि त भयो, एक किसिमको दादागिरी पनि भयो, सरकारले त्यही भनिरहेको छ।
यो विषयवस्तु पनि, यो नियमन गर्ने जुन विषयवस्तु छ यो त आवश्यक छ। सरकारले राजस्व पनि लिनुपर्ने हुन्छ, नियमन गर्नुपर्ने हुन्छ। तर फेरि यसका लागि सरकारले चाहिँ कहाँ कहाँ समस्या हो, के के हो भन्ने कुरा हेरेर अनि बल्ल अब अहिले फेरि सामाजिक सञ्जाल पुरै भयो भने त देश त अस्तव्यस्त हुन्छ, यो कुरा पनि सरकारले गर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
यसअघि सरकारले टिकटकलाई पनि केही समय प्रतिबन्ध लगाएको थियो, तर प्रयोगकर्ताले वैकल्पिक उपाय लगाएर उक्त प्लेटफर्म चलाए। अहिले दर्ता नभएका भनिएका सामाजिक सञ्जालमा सरकारले प्रतिबन्ध लगाए पनि अर्को बाटोबाट नचल्ने कुनै ग्यारेन्टी छैन। यसले साइबर अपराधदेखि अन्य सामाजिक समस्या त निम्त्याउँदैन। सरकारले बेलैमा सोचोस्।